हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ अनि मामा र म आज देउरालीदेखि किमताङ, लामडाबाङ होइन, अनि सालमे, किस्पाङ हुँदै फेरि देउरालीसम्मको यात्रा हुनेवाला छ आज। लाग्यो मामा भन्छ अर लाएर बुङताङ मोडमा आइपुग्यो। बुङताङ मोडबाट हामी यता लाग्दैछौँ उकालो।
यो तिर्सिपा भन्ज्याङ आइपुग्यो।
हामी कहाँ आइपुग्यो मामा अहिले?
मेघाङको मेघाङ डाँडा यतापट्टि।
तिरिसिपा, तिरिसिपा भन्ज्याङ।
हजुर,
ठिक छ ल। अब हामी चाहिँ यो तिरिसिपा भन्ज्याङबाट यताबाट चाहिँ हामी यो डाँडा मुनि झर्छौँ, अनि त्यसपछि फेरि उकालो चढेर जान्छौँ।
उकालो जान्छ।
हामी चाहिँ मेघाङ नजाने, मेघाङ अलि अगाडि हो होइन। अनि यहाँबाट चाहिँ उताको पालिकाहरू पनि देख्न सक्नुहुन्छ, गाउँपालिका, मेघाङ गाउँपालिका, अनि टुडी त्यहीँ नजिकै हो। यो किमताङको चाहिँ पुरानो बाटो हो खासमा। यो चाहिँ हामी चाहिँ यो खोल्साको नाम के हो होला थाहा?
यो
कुन्दली खोला होला, यो कुन्दली खोलै हुनुपर्छ। हामी जानुपर्ने चाहिँ यो माथिको बाटो हुँदै हामी जान्छौँ। पुरै सोलिङै सोलिङ हानेको छ। हामी चाहिँ अहिले चियाबारी आइपुग्यो, किमताङको ठुलो चियाबारी। हेर्न सक्नुहुन्छ चिया चाहिँ कटिङ गरेको रहेछ यहाँ चाहिँ। किमताङको ठुलो चिया बगानै यही हो होइन त मामा?
यही हो।
सबभन्दा ठुलो चिया बगान। अहिले चाहिँ हामी देख्न सक्छौँ किमताङ गाउँ है, ठ्याक्क लगाएर
तल्लो किमताङ र माथिल्लो किमताङ देखिसक्यो।
तल्लो किमताङ दो तल, माथिल्लो किमताङ यो भइहाल्यो। हामी जानुपर्ने चाहिँ ऊ यो माथि लुङदर देखिरहेछ नि गाइस, मोबाइलमा त देखिँदैन होला राम्रोसँग। ऊ यो माथि लुङदर जस्तो देखिरहेको नि हो, त्यो ठाउँमा जानुपर्ने है त हामी। अहिले चाहिँ हामी गुरु रिम्पोछे तीर्थस्थल छुर्तेनतर्फ चाहिँ जाँदैछौँ। अनि यो चाहिँ चामछप्पा भनेको यताबाट जाने भइहाल्यो। अनि यताबाट देखिन सक्नुहुन्छ गुरु रिम्पोछे तीर्थस्थल यहाँ माथिबाट, अनि यो तलबाट चाहिँ किमताङ भिलेज। त्यही नै हो। ओहो हिमाल, हिमाल देख्न थाल्यो है, हिमाल मनै लोभ्याउँछ क्या हिमाल देखेपछि चाहिँ फेरि। फाइनली मामा भन्छ यहाँ ताकपगाङ आइपुग्यो होइन मामा। अनि यो तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको चाहिँ पुरै यो धादिङ हो, धादिङ यो मौर नम्छ भनेको होइन मामा।
हजुर।
यो बाटोबाट नै हामी एकचोटि गएको थियौँ विकेश र म।
यही बाटो नि यो के अरे बिर्सेद्वार गाडी त्यहाँबाट जाने।
अहिले ए अब तलबाट जाँदैन?
तलबाट जाँदैन,
ए हामी यो बाटो नि गएको थियौँ एकचोटि पाङसाङ जाने बेला।
बिर्से जाने।
अनि ऊ त्यो चाहिँ वलगाङ हो, यो वलगाङ सतदेवी स्कुल त्यहीँ हो है,
त्यो सत्यदेवी स्कुल, हाई स्कुल।
High school. अनि यो चाहिँ गणेश हिमाल सर्लक्कै देखिरहेको छ। ओहो आज चाहिँ मौसमले साथ दिएन कि। यहाँको चाहिँ त्यो हिमाल सनराइज हेर्नलाई चाहिँ बिहान के अरे बेलुकै आएर क्याम्पिङ स्याम्पिङ बसेर अनि बिहान हेर्नुपर्ने रहेछ कि, अनि दामी देखिने रहेछ। हामी दुईजनाको चाहिँ अब फेरि हिँडेर जाने प्लान भयो, अनि त्यही भएर चाहिँ हिँड्दैछौँ हामी, उकालो लाग्दैछौँ। फाइनली हामी आइपुग्यो डाँडामा। मजाको हावा लागिरहेको छ, सर सिरिरी हेर्न सक्नुहुन्छ लुङदाङ फारा नाचिरहेको छ। ल गुरु रिम्पोछेको मूर्ति भएको ठाउँमा आइपुग्यो, ट्याक्क लाएर।
पिउने पानीको व्यवस्था पनि रहेछ गाइस यहाँ है। पानी मजाले आइरह। अनि त्यसपछि टोयलेटको पनि रहेछ यहाँ। यहाँ चाहिँ दाईहरूले यहाँ ड्रोन उडाउँदै हुनुहुन्छ, ड्रोन सुट हेर्न सक्नुहुन्छ। मस्ती ठाउँ चाहिँ दामी छ क्या गाइस। क्रियाकलापहरू 63 मिटर लामो 3 मिटर चौडाइको सिँढी निर्माण गर्ने। यो चाहिँ सूचना पार्टी रहेछ। हेर्न सक्नुहुन्छ गाइस, ताक्पागाङको यो गुरु रिम्पोछेको मूर्ति दामी देखिरहेको छ है। दामी टल्किरहेको घाम लगाएर अहिले। यहाँबाट देखिने नजारा यस्तो छ। निर्माण कार्य हुँदै रहेछ गाइस अहिले। यो बनेपछि त यस्तो बवाल देखिन्छ है, भन्नै पर्दैन। अहिले चाहिँ हामी गाइस ताक्पा डाँडाबाट नि लामडाबाङमा भिडियो गरिन, सिधै हामी तलतिर बाटोमा छौँ। अनि यहाँबाट चाहिँ ठ्याक्कै अब हामी साल्मे निस्किन्छौँ, साल्मे गाउँ। अनि साल्मेको भ्यू देखाउँछु है त। अब खाजा नै खानुपर्ने, भोक लागिरहेको छ, एक ठाउँ बसेर खाजा खानु पर्ला। यस्तो छ यहाँको बाटो। यो चाहिँ लामडाबाङबाट तल झरेको बाटो है।
तल झरेको लामटाङ।
यो साल्मेको घनघोर जङ्गल पछाडि छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अवस्था छ अहिलेको अवस्था। यो पुरै घाम छेकिरहेको बादलले। हामी पुग्नुपर्ने उहाँ पुग्नुपर्ने, आम्मा कति टाढो। चाहिँ हामी चाउमिन साउमिन लिएर आएछौँ। चाउमिन खाने हो ट्याक्क लाएर मामा भन्छ। आहा, चाउमिन खाँदैछौँ हामी चाहिँ अब। अझै उहाँ पुग्नुपर्ने, आफै टाढा छ बाटो। पेट्रोल त हाल्नुपर्छ, पेट्रोल त हाल्नु पर्ला एक जम्बो त। बजिसकेको छ, 2 बजेर 1 मिनट गइसक्यो। अब उहाँ दुम्पाङ कतिखेर पुग्छ हेरौँ अब। ल है गाइस, अब चाहिँ हामी साल्मेको पिच बाटो आइपुग्यौँ। के लाग्यो, आइपुग्यो पिच बाटो। हामी त माथिबाट गएको थियौँ गाइस, फेरि त्यहाँ बाटो बन्द रहेछ, फेरि फर्किनु पऱ्यो। हेर्दैन अहिले आउँछ। स्कुल आइपुग्यो साल्मेको स्कुल। हामी माथि पुगिसकेको थियो है, स्कुल नआऊ भनेर स्कुल आउनै पर्ने भयो। स्कुल देखाइदिनु त। भयो, यता पछाडितिर देखाइदिनु क्यामेरा।
ल सप्तम सिंहको पुल के अरे खोलाको पुल अब यहाँ बनाउँदैछ, बन्दै रहेछ अब।
बन्दै रहेछ, बनाउने क्रम जारी रहेछ होइन। अहिले चाहिँ हामी यहाँ दुम्पाङ आइपुगेको अवस्था छ। 3 बजेर 10 मिनट भइसक्यो। कहाँ कहाँबाट आदेखि आएको मामा भनिदिनु त।
अब घर देउरालीदेखि अनि के अरे ताक्पा डाँडादेखि अनि लामडाङ हुँदै अनि साल्मे हुँदै साल्मे गाउँ के दुम्पाङ आइपुग्यो।
अनि फेरि साल्मे गाउँ निस्क्यो, दुम्पाङ आइपुग्यो। अब किस्पाङ पुग्नुपर्ने फेरि।
किस्पाङ पुग्नु पर्ने अहिले। किस्पाङ गएर मणिगाङ, मणिगाङ गएर चाहिँ अब तल तलै घर पुग्छ अब।
लागिसक्यो। अब यहाँबाट हामी कहाँ जान्छौँ भने सिधै किस्पाङ हुँदै, काउले हुँदै, सातो बाटो, त्यसपछि मानेगाउँ हुँदै सोले निस्किन्छौँ। अनि सोलेबाट उकालो लाग्नु पर्ला मामा है, सोलेबाट उकालो लाग्नु पर्ला। अब भिडियो गर्ने जोस जाँगर नै भएन यार।
निजतको बाटो यो चाहिँ।
निजतको बाटो फराकिलो भएर छ अब।
बाटो फराकिलो छ। भाल्ती जाने
बाटै छैन के हो?
बाटो कालो बाटो छ।
बाटै छैन के भन्छ अन्त है।
निजतको बाटो यो। निजत।
अहिले चाहिँ हामी किस्पाङ पोखरी आइपुग्यौँ 4:30मा। दिनभरि हिँडे हिँडे गर्दा पानी छैन के हो यो, पुरै घाँसहरू देखिरहेको त।
यो गहिरो छ नि अनि।
हो?
गहिरो छ नि।
धेरै नै गहिरो छ।
यो पोखरी त जमानादेखिको पोखरी हो।
ए।
यो टोरीको जस्तो पोखरी होइन, यो त पानी कहिले सुक्दैन।
ए। ऊ त्यहाँ रहेछ नि त पानी निस्केको त, त्यहाँबाट निस्केर आउँदो रहेछ। अब चाहिँ हामी यहाँ किस्पाङ पोखरीबाट अनि बेलुकाको सनसेट हेर्दै अब फर्किँदैछौँ। हल्का ड्रोन उडाइयो। दामी सनसेट भइरहेको है। अलिकति मान्छे। सातो बाटो बजार आइपुग्यो। सातो बाटो बजार, सातो बाटोको स्कुल। त्यही हो, मनोकामना मन्दिर। मनोकामना मन्दिरमा आइपुग्यो। यताबाट गर्नु न मामा। अर्को मोबाइल हातमा लिनु न। मनोकामना मन्दिर है। 873 किलोमिटर पुगेछ। अनि अहिले चाहिँ हामी ठ्याक्कै 6:30मा चाहिँ देउराली टु देउराली आइपुगेको अवस्था होइन, मामा भन्छ। अनि घर आइपुगेको अवस्था है, त्यही नै हो। मामा, कस्तो लाग्यो त आजको?
राम्रै लाग्यो।
राइड, आज घुमघाम। खुट्टा सुट्टा चिसोले यार कर दुखिरहेछ कर करे। ल, यति नै हो गाइज, बाई।